नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज 30औं दिन हामी सब्जेक्ट म्याटरको बारेमा पढ्छौँ, अर्थात् सब्जेक्ट म्याटरमा कुन प्रिपोजिसन लाग्छ भनेर। जस्तो के को बारेमा हो त्यो, अबाउट र अनको प्रयोगको बारेमा। जस्तो हामी अब कुनै पुस्तकको, कुराकानीको अथवा कथाको टपिक अथवा सब्जेक्टको बारेमा जान्न चाह्यौँ भने हामी दुईटा मुख्य शब्दहरू प्रयोग गर्छौँ, ती हुन् अबाउट र अन। अब सब्जेक्ट म्याटरको परिचय दिउँ। जस्तो एउटा प्रश्न गऱ्यौँ हामीले, यो के हो त, what is it गऱ्यो भने, अथवा what is that book about, त्यो पुस्तक के को बारेमा हो, what was the talk on, त्यो कुराकानी के विषयमा थियो भनेर यदि कसैले प्रश्न गर्यो भने उसले के जान्न चाहेको हुन्छ त, त्यसको सब्जेक्ट म्याटर, त्यसको विषयवस्तु के हो भनेर जान्न चाहेको हुन्छ। जस्तो he told me about his adventures, उसले मलाई के को बारेमा भन्यो त, उसको एडभेन्चरको बारेमा। अ लेक्चर अन इकोनोमिक्स, अर्थशास्त्रमाथिको प्रवचन। अब अबाउट प्रयोग गर्ने, सामान्यतया अबाउट कहाँ प्रयोग हुन्छ त, जेनरल टपिक छ अथवा स्टोरी अथवा न्युज छ भने हामी अबाउट गर्छौँ। त्यो दैनिक कुराकानीमा प्रयोग हुने ज्यादै प्रचलित शब्द हो यो। I read a story about a clever cat. मैले के को बारेमा कथा पढेँ, एउटा चलाख बिरालोको बारेमा। They had a discussion about their holiday. उनीहरूले के को बारेमा छलफल गरे, विषयवस्तुको बारेमा। सरी, उनीहरूले के को बारेमा छलफल गरे त, होलिडेको बारेमा, कहाँ होलिडे बिताउने, के गरी बिताउने भनेर छलफल गरे। अब अन प्रयोग गर्ने, यो प्रोफेसनल रुल फर अन है। अन कहाँ प्रयोग हुन्छ, जस्तो सिरियस, एकदम गम्भीर अथवा व्यवस्थित अथवा प्रोफेसनल सब्जेक्ट छ भने हामी के गर्छौँ, अन प्रयोग गर्छौँ। जस्तो अन स्कुलको विषयवस्तु छ अथवा टेक्स्ट बुक छ अथवा औपचारिक भाषण छ भने हामी अन प्रयोग गर्छौँ। जस्तो टेक्स्ट बुक अन फिजिक्स, भौतिक शास्त्र, भौतिक विज्ञानको बारेमा लेखिएको पाठ्यपुस्तक। He gave a lecture on history, उसले लेक्चर दिए के को बारेमा, हिस्ट्रीको बारेमा। अब दुईटै शब्द प्रयोग हुने शब्दहरू अबाउट पनि अन पनि। जस्तो धेरै एक्सन वर्ड अर्थात् भर्बहरूसँग अबाउट पनि लाग्न सक्छ, अन पनि लाग्न सक्छ। जस्तै स्पिक हेरौँ, he spoke about his life, उसले आफ्नो जीवनको बारेमा बोले, अथवा he spoke on the new law, नयाँ कानुनको बारेमा। अब स्पिक पछाडि के हुँदो रहेछ, अबाउट पनि हुँदो रहेछ, अन पनि हुँदो रहेछ। यसै गरी टिच पछाडि पनि, she teaches us about plants अथवा सी टिचेस अन बायोलोजी, यो टिच पछाडि पनि अबाउट अन दुइटै हुन्छ। यस्तै learn, we learned about the war, हामीले युद्धको बारेमा जानकारी लियौँ। अब दुइटै शब्द प्रयोग हुने को यसको दोस्रो भाग हो। जस्तो आर्ग्यु, आर्ग्युमा पनि के हुन्छ, they argued about politics, उनीहरूले पोलिटिक्सको बारेमा तर्क वितर्क गरे। रिड, रिडमा पनि त्यही लाग्छ, I read about the accident, मैले एक्सिडेन्टको बारेमा पढेँ। राइटमा पनि त्यही हो, she wrote a book about her family अथवा she wrote a report on pollution. Pollution पनि अन पनि हुन्छ यहाँ, अबाउट पनि भयो। अब नाउनसँग पनि दुइटै प्रयोग हुने, जस्तो बुक, स्टोरी, टक, यो नाउनसँग पनि हामी के गर्छौँ, अबाउट अन दुइटै हुन्छ। जस्तो a book about stars, a book on stars, a story about अथवा on brave knights, a discussion about अथवा अन the environment. अब अबाउटसँग मात्रै प्रयोग हुने भनेको त्यहाँ अन प्रयोग नहुने शब्दहरू, केही वर्डहरू खास, केही शब्दहरू विशेष हुन्छन् र तिनीहरू चाहिँ खालि अबाउटसँग मात्रै प्रयोग हुन्छन्, अन त्यसमा प्रयोग हुँदैन। जस्तो क्वारल शब्द, they had a quarrel about money, उनीहरूले पैसाको बारेमा झगडा गरे। अब यहाँ क्वारल अन हुँदैन, कहिले पनि हुँदैन। यसरी ignorance, his ignorance about the rules was surprising, यो इग्नोरेन्स पछाडि अबाउट हुन्छ तर इग्नोरेन्स अन हुँदैन, कहिले पनि त्यो भन्नु भएन। अब हामी जेनरल शब्द हो कि सिरियस हो, कसरी निर्णय गर्ने त? जस्तो जेनरल टपिक छ भने के गर्ने? अबाउट गर्ने। We talked about our friends. अब सिरियस टपिक छ अथवा स्टडीको विषयवस्तुको टपिक छ भने, अध्ययनको विषय हो भने अन प्रयोग गर्ने। जस्तो the professor talked on international law. शङ्का लाग्यो भने के गर्ने? अबाउट प्रयोग गरिदिने। किन? प्राय बोलीचालीमा अबाउट प्रयोग गर्नु झन्डै ठिक हुन्छ, सधैँ नै मिल्छ। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। अबाउट र अन प्रयोग गरेर खाली ठाउँमा अबाउट र अन प्रयोग गर्ने र कुनै कुनै अवस्थामा दुइटै पनि हुनसक्छ। जस्तो 1, I am reading a very serious book, biology for my exam. अब गम्भीर विषयवस्तु छ भने के हुन्छ? अन हुन्छ। I am reading a very serious book, on गर्ने, on biology for my exam. टूमा, the two neighbours had a loud quarrel, fence, about their fence कि अन their fence? अब हामीले याद गर्नु पर्यो, क्वारलसँग जहिले पनि के हुन्छ? अबाउट हुन्छ, अन हुँदैन। त्यस कारणले अबाउट गर्नु पर्यो। थ्रीमा, my grandfather told us a funny story his dog. अब स्टोरी पछि के हुन्छ त? अबाउट हुन्छ। General story about his dog गर्ने। चार, tomorrow the scientist will give a lecture. के गर्ने? लेक्चर अन गर्ने। सिरियस फर्मल लेक्चर, सिरियस विषयवस्तु हो भने के गर्ने? अन गर्ने। Will give a lecture on clean energy गर्ने। अब पाँचमा, I don't know very much के त? About how computer works, about राख्ने। अब संक्षेपमा अबाउट र अनले के देखाउँछ? त्यो विषयवस्तु, टपिकको बारेमा जानकारी दिन्छ। तर जेनरल स्टोरी अथवा एभ्रिडे टक छ भने हामी के गर्ने? अबाउट प्रयोग गर्ने। सिरियस फर्मल स्कुल सब्जेक्ट छ भने अन प्रयोग गर्ने। अनि भर्ब चाहिँ स्पिक, राइट, टिचसँग दुइटै प्रिपोजिसन अन, अबाउट दुइटै हुन्छ। र केही शब्द जस्तो क्वारल र इग्नोरेन्ससँग अबाउट मात्रै प्रयोग हुन्छ। अब तपाईँहरू 31औँ दिन हामी स्टेटमेन्ट, क्वेसन्स एन्ड रेस्पोन्सेसको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्। धन्यवाद।